उसको कोही कोही नहुँदा पनि, केही र कोही नहुँदा पनि उसको बिचमा चाहिँ कोही छ यस्तो व्यक्ति, जुन व्यक्ति चाहिँ जीवन बोल्ने व्यक्ति छ। हालेलुया। तपाईँ र हाम्रो समस्याको भुरुङ्गोहरू रित्तिसक्ला, तपाईँ र हाम्रो जीवन रित्तिसक्ला, तपाईँ र हाम्रो परिवार रित्तिसक्यो होला। त्यो रित्तेको कुरालाई नहेर्नुहोस्। हामी त समस्याको कुरालाई हेरेर समस्यामै रोकिन्छौँ, तर आउने कुरालाई हेरेर अघि बढ्नुहोस्, बोल्न सुरु गर्नुहोस्। त्यति बेला चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ काम हुन सुरु गर्छ। हालेलुया। पीडा आउँदैछ, समस्या आउँदैछ, रोग आउँदैछ, बिमार आउँदैछ, यो रोगलाई हेरेर, यो समस्यालाई हेरेर जिउने व्यक्ति होइन प्रभु, तर तपाईँलाई हेरेर जिउने व्यक्ति म बनेछु भनेर बोल्ने व्यक्तिहरूको चाहिँ खाँचो छ। हालेलुया। आज मण्डलीमा समस्या छ, मण्डलीमा टुटफुटीहरू छ, मण्डलीमा झैझगडाहरू छ, मण्डलीमा बेइज्जतको आत्माहरू छ, नराम्रो कुराहरू छ। त्यो समस्यालाई हेरेर हामी जिउने होइन नि त। तर मण्डलीमा चाहिँ सुध्रिन्छ, मण्डलीमा चाहिँ हुन्छ, मण्डलीमा चाहिँ केही न केही चिज हुन्छ, जुन चिज चाहिँ स्वर्गको कुरा प्रकट हुन्छ भन्ने शक्ति, भन्ने बोली चाहिँ तपाईँ र हामीमा हुनुपर्छ। आमेन। मण्डलीमा जस्तो व्यक्तिहरू पनि आउनुहुन्छ, जस्तो व्यक्तिहरू पनि आउनुहुन्छ नि, तर त्यो व्यक्तिहरू चाहिँ त्यस्ताको त्यस्तै हुनुहुन्छ भन्ने होइन नि त। तर त्यो व्यक्तिहरू चाहिँ सुध्रिन्छ, यो व्यक्ति चाहिँ बनिन्छ भन्ने विश्वास चाहिँ तपाईँ र हाम्रो हुनुपर्छ। आमेन। तपाईँ हामी बोल्नुपर्छ, विश्वासमा बोल्न सिक्नुहोस्। विश्वासको बोली भनेको चाहिँ परमेश्वरको बोली हो। आमेन। त्यही भएर परमेश्वरले तपाईँ र मलाई परमेश्वर जस्तै बनाउनु भयो। फिलिप्पी 4:13 उहाँद्वारा म सबै कुरो गर्न सक्छु। आमेन। तपाईँ र हामी त्यो व्यक्ति हो, सबै कुरो गर्न सक्छौँ। निको पार्ने अथवा स्वास्थ्य पार्ने चाहिँ तिम्रो जिब्रो। त्यही भएर त परमेश्वरको वचन एफिसी 4:27 के भन्छ, तिमीहरूको बोलीमा चाहिँ यस्तो होस् जसबाट सुन्नेहरूलाई चाहिँ अनुग्रह मिल्न सकोस्। समय समय चाहिँ घोषणा गर्न सुरु गर्नु, समय समय चाहिँ विजेता बोल्न सुरु गर्नु, अनि त्यति बेला चाहिँ हुन सुरु गर्छ। आमेन। बिमार आउँछ, समस्या, ऋण, बिमारमाथि बन्न सुरु गर्नुहोस्। त्यति बेला चाहिँ हाम्रो जीवनमा सबै कुरो हुन सुरु गर्छ। आमेन। निर्णय लिन सुरु गर्नुहोस्, त्यति बेला चाहिँ सबै कुरो हुन सुरु गर्छ। शैतानको शक्तिलाई भाता भुङ्गा पार्ने व्यक्ति, शैतानको शक्तिलाई, शैतानको बन्धनलाई टुक्रा टुक्रा पार्ने व्यक्ति, समस्यालाई टुक्रा टुक्रा पार्ने व्यक्ति, समस्यामाथि अधिकार गर्ने व्यक्ति तपाईँ र हामी हो। एउटै कुरो बोलीद्वारा, आमेन, विश्वासको बोलीद्वारा बोल्न सुरु गर्नुहोस्। त्यति बेला हुन सुरु गर्छ। एक दिन नहोला, दुई दिन नहोला, लागिरहनुहोस्, लागिरहनुहोस्, एक दिन त प्रकट हुन्छ, हुन्छ। हालेलुया। मैले आज तपाईँलाई भन्न खोजेको मतलब यो गवाईद्वारा म ट्यालेन्ट, म खुबै म जान्ने, म शक्तिशाली भन्न खोजेको होइन। परमेश्वर जान्ने, परमेश्वर शक्तिशाली, तर त्यही परमेश्वरले अधिकार दिएको कारण हामी सबैजना जान्ने, ट्यालेन्ट, खुबी, शक्तिशाली व्यक्तिहरू हामी हो। आमेन। त्यही भएर बाइबलले हितोपदेश 28:1 भन्छ, धर्मी मानिस चाहिँ सिंह जस्तै आँटिलो हुन्छ, डगमगाउँदैन। तपाईँ र हामी आँटिलो साहसी हुने व्यक्तिहरू तपाईँ र हामी हो। हालेलुया। त्यही भएर बोल्न सुरु गर्नुहोस्, बोलेपछि सबै समस्याको समाधान पुरा हुन सुरु गर्छ। आमेन। हालेलुया। विश्वासको बोलीले तपाईँ र मेरो भविष्य बनाउँछ, विश्वासको बोलीले तपाईँ र मेरो देश बनाउँछ, विश्वासको बोलीले तपाईँ र मेरो परिवार बनाउँछ, विश्वासको बोलीले तपाईँ र मेरो मण्डली बनाउँछ। हालेलुया। एउटै कुरो चाहिँ विश्वासको बोली, विश्वास साथ बोल्न सिक्नुहोस्, समस्यामाथि विजय हुन सिक्नुहोस्। हरेक समस्यामाथि शासन गर्ने, अधिकार गर्ने व्यक्ति तपाईँ र हामी हो। एउटै कुरो विश्वासद्वारा। हालेलुया। विश्वासद्वारा। त्यही भएर सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँ र हाम्रो विश्वास र बोली हो।